हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, लसो फ्याफुल्ला ढोक दिया सबैजनालाई। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जक्सनतिर आइसकेको छु, कुनाको जक्सनतिर। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले थोरै भए पनि टाइटल र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु, किनकि मेरो हिजो अस्तिको भिडियोमा कमेन्ट आएको थियो कि वेयर हाउसको बारेमा एउटा भिडियो बनाउनु होला, वेयर हाउसमा चाहिँ के कस्तो कामहरू हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुराहरू एउटा भिडियो बनाउनु भनेर चाहिँ कमेन्ट आइसकेपछि त्यो बारेमा त भिडियो बनाउनै पर्यो होइन। तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियो बनाउने चाहिँ पक्कै पनि मै मात्रै होला होइन। हुन त यहाँ रोमानियामा धेरैजना भ्लगर साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि भिडियोहरू बनाइराख्नुहुन्छ होइन। मैले पनि तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियोहरू बनाइरहेको हुन्छु। धेरै लामो भिडियो बनाउँदिनँ, छोटो मिठो भिडियोहरू बनाउँछु, किनकि तपाईँहरूलाई पनि धेरै लामो भिडियो बनायो भने चाहिँ तपाईँहरूले पनि अलिकति हेर्न झ्याउ लाग्दो रहेछ क्या होइन। त्यही भएर म सकेसम्म सर्टकटमा टुङ्ग्याउने कोसिस गर्नेछु है त। त्यही छ साथीहरू, आज वेयर हाउसको बारेमै भिडियो बनाउँदैछु होइन। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने होइन, तपाईँहरू जतिजना मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला, किनकि सब्सक्राइब गर्नको लागि पैसा लाग्ने होइन, मोबाइल बिग्रिने होइन, केही पनि लाग्ने होइन साथीहरू, फ्रीको माल हो। टक्क लाएर सब्सक्राइब बटन चाहिँ क्लिक गरेर नबिर्सिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ टक्क मैले यहाँ रोमानियाको बारेमा तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि डब्लुएल लामाले चाहिँ आज कुन खालको कस्तो खालको भिडियो पोस्ट गरेछ त भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ कुराकानीतर्फ होइन। अब वेयर हाउसको बारेमा भिडियो बनाउनु भनेको छ होइन। अब वेयर हाउसमा अब भिजिट गरेर भिडियो त बनाउन सक्दैन, किनकि मैले थाहा पाएको, मैले बुझेको अनुसार मात्रै, जति मैले बुझेको जति थाहा पाएको त्यही कुराहरू मात्रै तपाईँहरूले सेयर गर्ने हो होइन। मेन कुरो तपाईँहरूले मलाई के सोध्नु भएको छ भने वेयर हाउसमा चाहिँ कामहरू पाउँछ कि पाउँदैन, अनि वेयर हाउसमा कामहरू कतिको गाह्रो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको छ होइन, सोधेको छ कमेन्टमा। त्यही भएर तपाईँहरूलाई चाहिँ आज त्यही विषयमा कुरा गर्दैछु। वेयर हाउसमा तपाईँहरूलाई होइन प्रायः जस्तो नेपालदेखि रोमानिया आउने चाहिँ तपाईँको वेयर हाउसमै हो साथीहरू होइन। धेरैजना मान्छेहरू आउने भनेकै वेयर हाउसमा, अनि यहाँ आएर पनि काम पाउने भनेकै वेयर हाउसमा हो, किनकि अलि ठुल्ठुलो कम्पनी भनेकै यहाँ वेयर हाउसहरू अनि फ्याक्ट्रीहरू मात्रै हुन्छ, नत्र अरूहरू त तपाईँको सानो सानो कम्पनीहरू हुन्छ होइन, सानो सानो रेस्टुरेन्ट, सानो सानो मार्केटहरू भनौँ न। सबभन्दा ठुलो कम्पनीहरू भनेकै वेयर हाउस हो होइन। वेयर हाउसको काममा चाहिँ मान्छेहरू कति एउटै कम्पनीमा कम्तीमा पनि 200-300 जना, 200-300 जना कामदारहरू हुन्छ होइन। त्यत्रो कम्पनी त ठुलै भनौँ न। अब रोमानियामा ठुलो भनेकै वेयर हाउस कम्पनी हो, अनि तपाईँहरूलाई नेपालदेखि ल्याउने नै प्रायः जस्तो वेयर हाउसमै हो। त्यही भएर तपाईँहरूले चाहिँ वेयर हाउसको काम चाहिँ पाउँछ है। अनि तपाईँहरू नेपालदेखि फर्स्ट चोटि होइन सुरुमा रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ, वेयर हाउसमा आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि बिना डिमान्डको बिना कामको त तपाईँहरूलाई नेपालदेखि त पठाउँदैन। त्यही भएर तपाईँहरू वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम तपाईँहरू जाने कम्पनीको नाम अनि हामी कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा के कस्तो कामहरू हुन्छ, कति our duty हुन्छ, अनि कति बेसिक स्यालेरी हुन्छ, अनि अकोमोडेसन दिन्छ कि दिँदैन, अनि खाना बस्न सबै फ्री हो कि के हो भन्ने कुरो चाहिँ आफूलाई पाउने फेसिलिटीहरू चाहिँ सोध्न नबिर्सिनु होला है त। अनि अर्को रह्यो साथीहरू, कतिको गाह्रो हुन्छ त वेयर हाउसमा भन्ने कुरा गर्नुभएको छ तपाईँहरूले होइन। काम त साथीहरू काम गाह्रै हुन्छ होइन। तपाईँहरू वेयर हाउसमा होस्, रेस्टुरेन्टमा होस्, चाहे कन्स्ट्रक्सनमा होस् होइन, चाहे जुनसुकै काममा आउनु भए पनि यहाँ रोमानियामा आइसकेपछि चाहिँ काम चाहिँ गाह्रो नै हुन्छ है साथीहरू। तपाईँहरूले नेपालदेखि रोमानिया गइसकेपछि चाहिँ म सुख पाउँछ होला, म मजाले रिल्याक्स गरेर काम गर्न पाउँछ होला भन्ने चाहिँ नसोच्नु होला होइन। यहाँ म जाँदैछु रोमानिया, दुःख हुन्छ, दुःख गर्नै पर्छ, दुःख गर्नै जानला हो भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ तपाईँहरूले बोकेर आउनु होला होइन। तपाईँहरू जुनसुकै वेयर हाउसमा गए पनि काम चाहिँ गाह्रै हुन्छ होइन। उचाल्नुपर्ने, पछार्नुपर्ने, बोक्नुपर्ने त्यस्तो कामहरू हुन्छ होइन। बोक्नुपर्ने भन्नाले फेरि हाम्रो नेपालमा जस्तो अब नाम्लो लाएर थुन्जेमा बोक्नुपर्ने, यताउता ओसार्नुपर्ने त्यस्तो त हुँदैन। किनकि यहाँ भनेको अलिकति भारी भारी सामानहरू छ भने होइन, वेटी सामानहरू छ भने चाहिँ फोर्कलिफ्ट हुन्छ, यहाँ फोर्कलिफ्टले उठाइहाल्छ। गाडीमा लोड अनलोड गर्ने पनि फोर्कलिफ्टले गरिहाल्छ। हामीले त सिर्फ एक ठाउँबाट अर्को ठाउँ सारिदिने, उचाल्नु पऱ्यो भने उचालिदिने, यसो मिलाइदिनु पऱ्यो भने मिलाइदिने, त्यस्तो कामहरू चाहिँ हामीले गर्नुपर्छ है। अब मरिमरि अब हाम्रो नेपालमा जस्तो सकि नसकी सक्ने नसक्ने कामहरू पनि मरिमरि मान्छेले उचाल्नुपर्ने, मान्छेले बोक्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। धेरै भारी सामान, धेरै वेटी सामानहरू छ भने चाहिँ तपाईँको यहाँ फोर्कलिफ्टले गर्छ, लोड अनलोड पनि फोर्कलिफ्टले नै गर्छ। त्यही भएर हामीले भनेको यताउता जस्तै हेल्पर जस्तै भनौँ न, सारिदिनु काम छ भने सारिदिने, ओसारिदिनु पर्ने, पछारिदिनु पर्ने, तान्नुपर्ने छ भने तान्नुपर्ने, बोक्नुपर्ने छ भने बोक्नुपर्ने होइन, बोक्नु भन्नाले उचाल्नु छ भने उचाल्नु पर्ने, त्यस्तो कामहरू मात्रै हुन्छ। तर काम चाहिँ गाह्रो नै हुन्छ। जुनसुकै वेयर हाउस कम्पनीमा गयो भने काम चाहिँ सजिलो चाहिँ हुँदैन, गाह्रो चाहिँ गाह्रै हुन्छ है साथीहरू। काम गाह्रो हुन्छ, दुःख गर्छु दुःखै हुन्छ भन्ने कन्सेप्ट बोकेर आउनु होला, त्यही छ। अनि सजिलो काम भनेको कुनै कुनै फ्याक्ट्रीको कामहरूमा चाहिँ अलिकति सजिलो हुन्छ। त्यो फ्याक्ट्रीको कामहरूको बारेमा पनि तपाईँहरूले भिडियो चाहिन्छ भन्यो भने म त्यसको बारेमा पनि हल्का फुल्का मलाई थाहा भएको कुराहरू जति यसरी नै भिडियो बनाएर सेयर गर्नेछु साथीहरू। त्यही छ। एउटै भिडियोमा सबै कम्पनी सबै कुराहरू जोड्यो भने त धेरै लामो भिडियो हुन्छ। धेरै लामो भिडियो भइसकेपछि तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ होइन। अनि कतिपय साथीहरूले त फ्याटै कमेन्टमै भनिहाल्छ क्या, कति लामो भिडियो बनाएको, एउटै कुरा कति भनेको भन्ने कुराहरू गर्नुहुन्छ। त्यही भएर चाहिँ म सकेसम्म सर्टकट छोटाउने, भिडियोलाई छोटाउने कोसिस गरिरहेको छु। त्यही छ साथीहरू, तपाईँहरू वेयर हाउसमा आउँदै हुनुहुन्छ भने चाहिँ सजिलो काम हुन्छ, म त्यहाँ गइसकेपछि रिल्याक्समा काम गर्न पाइन्छ भन्ने चाहिँ नसोच्नु होला। दुःखै हुन्छ, दुःखै गर्न जान लागेको हो, दुःख जस्तो दुःख पनि म सहन सक्छु, जस्तो काम पनि गर्न सक्छु भन्ने कन्सेप्ट बोकेर आउनु होला। अनि मैले अघि नै भनिहाल्यो, मेन कुरो भनेको तपाईँहरूले जुन मेन पावरबाट एप्लाई गर्नुभएको छ त्यो मेन पावरमा चाहिँ बिर्सिनै नहुने कुरा होइन, सोधेर आउनुपर्ने कुराहरू चाहिँ कम्पनी कुन हो, कति बेसिक स्यालेरी, कति ड्युटी our, अनि त्यहाँ हामीले पाउने फेसिलिटीहरू के छ, खाना बस्न, अनि मेन इम्पोर्टेन्ट झन् मेन इम्पोर्टेन्ट कुरा चाहिँ भनेको त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम नबिर्सिकन सोधेर आउनु होला। त्यही छ साथीहरू, आज वेयर हाउसको बारेमा पनि छोटो मिठो कुरा गरिहाल्यो। अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको केही कुराहरू छ भने टक्क लगाएर फेरि कमेन्ट गर्नुहोला। ढिलो चाँडो हुन्छ तपाईँहरूको एउटा एउटा कमेन्टको एउटा एउटा भिडियो चाहिँ म यसरी नै छोटो मिठो भिडियो बनाएर तपाईँहरूलाई यसरी नै भिडियो मार्फत सेयर गर्ने कोसिस गर्नेछु। मलाई धेरैजना साथीहरूले मसँग जतिजना वाट्सएपमा जोडिनु भएको छ, जतिजना मेसेन्जरमा जोडिनु भएको छ, उहाँहरूले चाहिँ म्यासेज गरेको गरेछ, बिचरा काम चेन्ज गरिदिनु पर्यो, काम खोजिदिनु पर्यो भनेर मलाई धेरैजनाले सताइराख्नु भएको छ। तपाईँहरूको कतिको कमेन्ट रिप्लाई गर्न सकेको छैन, कतिको म्यासेज रिप्लाई गर्न सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। किनकि म पनि अब म काम खोजेर दिने मान्छे पनि होइन, किनभने म पनि यहाँ ड्युटी गर्न आएको तपाईँहरू जस्तै हो, म पनि काम गरिरहेको छु। जस्तो तपाईँहरूले दुःख गरिरहेछ मैले पनि त्यही काम गर्नुपर्छ साथीहरू, त्यस्तै दुःख गर्नुपर्छ, म पनि ड्युटी नै गर्नुपर्छ। मैले चाहिँ यसरी भिडियो बनाएर सेयर गर्नुको कारण चाहिँ थोरै मसँग अलिकति समय भएको फ्री समयलाई चाहिँ मैले सदुपयोग गरेर चाहिँ मैले यसरी भिडियो बनाएर तपाईँहरूमा सेयर गरिरहेको हुन्छु। तपाईँहरूको जतिजनाको कमेन्ट म्यासेज रिप्लाई गर्न सकेको छैन त्यसको लागि सरी भन्न चाहन्छु। अनि जतिजनाले मलाई काम चेन्ज गर्नु पर्यो, काम खोजिदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको छ त्यसको लागि सरी भन्न चाहन्छु। अनि नेपालदेखि पनि तपाईँ मार्फत आउन चाहन्छु, कसरी आउने, कुन कन्सल्टेन्सीबाट, कुन मेन पावरबाट आउने भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन। मैले अब तपाईँहरूलाई कुनै मेन पावर पनि दिन्न, कुनै मेन पावर पनि देखाउँदिनँ होइन। भोलिको दिनमा केही गरी तपाईँहरू त्यो मेन पावरबाट आएर यहाँ आएर नराम्रो कम्पनी नराम्रो काममा पऱ्यो भने भोलि मलाई कुरा आउने भनेको मलाई नै हो। त्यही भएर म अहिले आनन्दले फ्रिडमले बसिरहेको मान्छेले भोलि म यो मेरो टाउको दुखाउन चाहन्न साथीहरू। त्यही भएर चाहिँ म कसैलाई केही गर्न पनि सक्दैन साथीहरू। मैले त सिर्फ यहाँ भएको कुराहरू, यहाँ के के हुँदैछ, कस्तो खालको के रुल्सहरू चेन्ज हुँदैछ, मैले आफूले जानेको कुराहरू मात्रै सेयर गरेको हो साथीहरू। त्यही भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि बोल्दै गयो भने भिडियो लामो हुन्छ, फेरि भेटौँला भोलिको भिडियोमा। मैले अघि नै भनिहाल्यो, फेरि एकचोटि दोहोऱ्याएर भन्छु, तपाईँहरूले डब्लुएल लामा च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्ता यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूले सुरुमा क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.